लम्कीमा फलेको स्याउको वास्तविक जात वा प्रजाति यो के हो खास?
यो चाहिँ गरममा फल्ने अथवा हाम्रो लम्कीचुहा 9 प्रतापपुर कैलालीमा फलेको यो स्याउ चाहिँ यसको जात चाहिँ र नाम भनौँ हर्मन-99 भनेर यसको चाहिँ नामाकरण छ।
यो जातको स्याउ कति डिग्रीसम्मको तापक्रममा फल्न सक्छ, यसले कति डिग्री तापक्रम सहन सक्छ? हाम्रो लम्कीको जुन गर्मी छ यसले कसरी झेल्यो खास?
लम्कीको गर्मी त यो स्याउलाई पुग्ने जति तापक्रम हाम्रो यहाँ चाहिँ लम्कीचुहा 9 प्रतापपुर हाम्रो कैलालीमा यसको तापक्रमै पुग्दैन, किन यो 48 डिग्री सेल्सियस यो तापक्रमसम्म यो स्याउ चाहिँ फल्न चाहिँ सक्सेस छ।
यो तातोमा चाहिँ
तातो 48 डिग्रीसम्म यो फल्छ।
जुनसुकै गरे पनि फल्ने रहेछ भनौँ नि त, हाम्रो त यो नेपालमा त्यो पुग्दैन।
नेपालमा त हाम्रो यहाँको तापक्रम भने त प्रायः चाहिँ 40-41 हो, कहिलेकाहीँ मात्रै यो चाहिँ 42-43 पुग्ने हो, नत्र भने हाम्रो यहाँको तापक्रम त यसलाई जो चाहिँ चाहिनुभन्दा चाहिँ यो जति सहन गर्न सक्ने हो यसले 48 डिग्रीसम्म, त्योभन्दा चाहिँ हाम्रो कमै तापक्रम छ नि यहाँ त।
अब तपाईँले जुन यो स्याउ लगाउनु भएको छ यो कतै विकास गरिएको हो कि या विदेशबाट भित्र्याइएको हो? यसको इतिहास के छ यो स्याउको?
यसको इतिहास भनेको चाहिँ यसको इतिहास त चाहिँ विदेशमा पनि, जस्तै म कोरिया घुम्न गएको बेला पनि त्यहाँ चाहिँ गरममा फल्ने स्याउ त मैले त्यहाँ पनि देखेर आएँ। तर यसको चाहिँ विकास चाहिँ इन्डियामा भएको, इन्डियाको हिमाचल राज्यको यो बिलासपुर जिल्लाको पन्याला भन्ने गाउँमा यसको रिसर्च गर्दा हरिमन शर्मा भन्ने कहाँबाट नै यो चाहिँ बिरुवाहरू ल्याइएको हो।
अब यो सामान्यतया चिसो ठाउँमा फल्ने स्याउ र यो गर्मीमा फल्ने स्याउको बोट वा पात हेर्दा केही फरक देखिन्छ कि या उस्तै उस्तै हुन्छ?
नै अब मैले खासै हिमालमा फल्ने स्याउको पात त मैले त्यति राम्रोसँग अहिले जसरी रुखको छेउमा पुगेर मैले देख्न सकेको छैन, मैले हेरेको छैन। र यसको चाहिँ मलाई के लाग्छ भने जात चाहिँ प्रजाति चाहिँ एउटै हो, खालि यसमा चाहिँ गरममा फल्नको लागि मात्रै यो चाहिँ तयार गरिएको हुनाले सायद चाहिँ यो पात पनि चाहिँ एकै किसिमको हुन्छ होला,
अनि खाँदा केही फरक पर्छ?
खाँदा फरक चाहिँ छैन।
जस्तो जुम्लाको स्याउ
जुम्लाको स्याउ र यो स्याउमा चाहिँ फरक चाहिँ छैन, यो चाहिँ कडा नै छ।
कडा नरम, साइजको हिसाबमा सानो ठुलो,
साइजको हिसाबमा अहिले चाहिँ हामीले जो बेचेको स्याउहरूमा चाहिँ के भन्छ हामीले अहिलेसम्म चाहिँ लगभग 7 क्विन्टल जति हामी बेचिसक्यौँ होइन। 7 क्विन्टल बेच्दाखेरि चाहिँ के भन्छ सरदर अहिले हाम्रो चाहिँ 6वटाभन्दा बढी चाहिँ केजीमा चढेको छ, 4देखि 6वटाको 1 केजी पुगिरहेछ।
जस्तो तराईका लागि यो हर्मन-99 वा अन्य कुन कुन जातहरू सबैभन्दा उपयुक्त मानिन्छ तपाईँको अनुभवले?
नै तराईमा फल्ने जात भनेकै अहिले हर्मन-99 भन्दा अर्को चाहिँ जातहरू अहिलेसम्म चाहिँ त्यस्तो गरममा फल्ने स्याउहरू चाहिँ तयार भएको छ जस्तो मलाई लाग्दैन।
अन्य किसानहरूले कोही फला छ त्यसो सर्वे गर्दा हेर्दाखेरि?
नै अन्य किसानहरूले एक दुई बुटा फलाउने किसानहरू त नेपालमा थुप्रै छन् नि, जस्तै आफ्नो घरमा एक दुई बुटाहरू लगाएको फलेको त चाहिँ थुप्रै छन् त्यस्तो मान्छेहरू।
ग्राहकले स्वाद खाँदाखेरि पनि उस्तै उस्तै भनिरहेका छन्,
नै स्वाद त चाहिँ के भन्छ आजभोलि बजारमा पाउने भन्दा धेरै राम्रो छ चाहिँ भन्नुहुन्छ उहाँहरू, राम्रो छ भन्नुहुन्छ।
राम्रो छ। महँगो सस्तो कस्तो पर्ने भयो त?
महँगो सस्तो त आगामी वर्ष हाम्रो उत्पादन आइसकेपछि अहिले त हामीले 250 रुपियाँ केजी बेच्यौँ रिटेलमा होइन। अब आगामी वर्ष हाम्रो चाहिँ प्रशस्त मात्रामा हाम्रो कम्तीमा पनि हाम्रो 20 केजीभन्दा माथि हाम्रो उत्पादन आउँछ अर्को वर्ष हामी चाहिँ लिने हो। त्यसपछि चाहिँ अब अर्को वर्ष पनि मलाई के लाग्छ भने यो अफ सिजनमा भएको हुनाले होलसेलमै पनि 200 रुपियाँ केजीमा चाहिँ आरामले चाहिँ बेच्न सकिन्छ।
यो विशेष जातको स्याउको ओरिजिनल बिरुवा तपाईँले कहाँबाट र कसरी मगाउनु भयो?
यो
एउटा बिरुवाको मूल्य चाहिँ त्यो बेला कति परेको थियो?
हामीले यो ओरिजिनल जातको गरममा फल्ने बिरुवा चाहिँ पहिला योभन्दा अगाडि चाहिँ गोदावरी ड्रागन फ्रुट भन्ने मैले चाहिँ गोदावरी 2 टेघरीमा लगाएको थिएँ। त्यो नारायणघाटबाट चाहिँ एउटा नवनेपाल एग्रो फरेस्ट्री भन्नेसँग मगाएको थिएँ 50 बोट। त्यो 50 बोटमा 3 वर्षसम्म पनि फुल ननिस्केपछि त्यसपछि फेरि चाहिँ यो चाहिँ के भन्छ यो स्याउ त फल्छ तर यसमा किन फुल निस्केन त भन्दाखेरि हाम्रो त्यतिखेरको हाम्रो यो सुदूरपश्चिम प्रदेशको चाहिँ क्षेत्रीय निर्देशक यज्ञराज जोशीले के भन्नुभयो भने यो नेपालको नर्सरीहरूले डुप्लिकेट बोट बेचेको हो, यो बसमा फल अब निस्किँदैन, त्यो भावनाले तपाईँ चाहिँ ल यसको खेती गर्ने नै हो भने तपाईँलाई म एकजना प्राविधिक साथमा पठाइदिन्छु र तपाईँ चाहिँ के भन्छ इन्डिया हरिमन शर्मालाई भेटेर उहाँसँग बोट ल्याउनुहोस् भनेर भन्नुभयो उहाँले।
बिरुवा चाहिँ लम्कीमा आइपुग्दा स्वस्थ थिए कि या केही मरे? ढुवानी गर्दा कस्ता चुनौती थिए?
नै बिरुवा त त्यतिखेर हामीले लिएर आउँदाखेरि बुक गर्दाखेरि पनि हाम्रो चाहिँ के भन्छ अहिले बिउ बिजनको जो कञ्चनपुर सुन्दरपुरको बिउ बिजनको हाकिम हुनुहुन्छ वासुदेव भट्टराई भन्ने, उहाँ र म चाहिँ दुईजना गएको थियौँ बोट लिनको, बोट बुकिङ गर्दाखेरि। किन सबै कुरो यो प्राविधिक कुरो यो ग्राफ्टिङ भनेको के हो, यो कसरी बोटहरू बन्छ भन्ने कुरो मलाई थाहा नभएर पछि म उहाँलाई लिएर गएको थिएँ साथमा। त्यसपछि उहाँबाट चाहिँ बुकिङ गरेर आयौँ। बुकिङ गरेर आइसकेपछि हामीले बिरुवाहरू ल्याउँदाखेरि जस्तै एक वर्ष बिरुवा भइदिएको भए यो बिरुवाहरू चाहिँ के भन्छ कुनै केही हुने थिएन। भर्खर ग्राफ्टिङ गरेको बिरुवा भएको हुनाले त्यो बाँधेको ठाउँ प्लास्टिक हल्लियो भने मर्ने सम्भव हुन्छ भनेर उतैबाट हामीले इन्डियाबाट पेटीमा नै बुक गरेर ल्याएर आएको, कार्टुनभित्र प्याक गरेर ल्याएर आएको।
स्याउ रोप्नु अघि खेतको माटोको परीक्षण गर्नुभएको थियो कि या सोझै रोप्नुभयो?
नै त्यतिखेर हामीले चाहिँ माटोको तयारी त हामीले त्यतिखेर चाहिँ के छ भने प्रायः जसो माटो चेक गर्नुपर्छ कि भनेर मैले चाहिँ त्यही वासुदेव भट्टराईलाई मैले चाहिँ सोधेको थिएँ।
अनि माटोको तयारी कसरी गरियो?
उहाँले के भन्नुभयो भने उहाँले यो प्रायः जसो हाम्रो यहाँको कृषि योग्य जमिनहरूको धेरै ठाउँको माटोको रिपोर्टहरू भनेको चाहिँ 6 pH भन्दा कम छैन होइन, त्यसले गर्दा लगाउँदा हुन्छ, खासै त्यस्तो माटो परीक्षण गर्नुपर्ने आवश्यक अहिले छैन। यदि परीक्षण गर्नु पर्यो भने पछि पनि गर्न सकिन्छ, कुनै तत्त्व कमी रहेछ भने अब त्यतिखेर त्यो कम भएको तत्त्वलाई फेरि चाहिँ त्यसलाई खाना दिन सकिन्छ भन्ने कुरो उहाँले गर्नुभयो। र माटो परीक्षण त अहिले भर्खरै अस्ति चाहिँ मात्रै चाहिँ मैले माटो यहीँ चाहिँ यो हाम्रो यो लम्कीचुहा को चाहिँ वार्ड नम्बर 5 को वार्ड कार्यालय 5 को यो साझा भवन भन्ने रहेछ, त्यहाँ चाहिँ कञ्चनपुरबाट आएको टिमलाई माटो परीक्षण गर्न दिएको हो। त्यसको रिपोर्ट पनि कहाँ चाहिँ नगरपालिकामा बुझाउनु भएको छ कि कहाँ बुझाउनु भएको छ मलाई फुर्सद नभएर त्यो पनि लिन गएको छैन र कुन तत्त्व कमी छ भन्ने कुरो पनि मलाई अहिलेसम्म चाहिँ थाहा छैन।
बिरुवा रोप्दाखेरि जुन यो स्याउको बिरुवा छ, खाडलको आकार कत्रो हुनुपर्छ र त्यसमा कुन कुन मल कति मात्रामा मिसाउनु भयो तपाईँले?
खाडलको आकार भनेको वास्तविक यसको चाहिँ स्याउ खेती गर्नेहरूको नक्साअनुसार चाहिँ 1 मिटर बाई 1 मिटरको हुनुपर्छ, तर कम्तीमा पनि यो चाहिँ 75 सेन्टिमिटरदेखि 1 मिटरको यसको चाहिँ खाडलको आकार हुनुपर्छ। र यसमा चाहिँ मलहरू त यसमा म्याक्सिमम् चाहिँ हामीले एउटा खाडलमा एक डोको जति हामीले गोबर मलै हाल्नुपर्छ। र त्यसपछि गोबर मल हाली गोबर मल भयो, त्यसपछि युरिया डिएपी के छ भने त्यो अलिकति माथिको बोटले त हाम्रो लगाएको वर्ष 1-2 वर्षमा त्यो मल खाँदैन, किनभने त्यो 2-3 वर्षपछिको लागि त्यो उसको जराहरू तल गइसकेपछि उसले उसको खानाको लागि भनेर उसको सञ्चित खाना भनेर त्यो खाडलमा चाहिँ युरिया डिएपी पोटास होइन बोरोनहरू जिङ्कहरू, त्यसपछि चाहिँ म्याक्सिमम् त गोबर मलै हो एक डोको जति भन्नाले 25-30 केजी चाहिँ गोबर मल हाल्नुपर्छ।
एउटा बोटदेखि अर्को बोटको दूरी र लाइनदेखि लाइनको दूरी कति राख्नु भएको छ जसले गर्दा बोट राम्रोसँग फैलियोस्?
एक बोटदेखि अर्को बोटको दूरी भनेको हाम्रो जो उत्तरपट्टिको प्लटमा चाहिँ 4 मिटर बाई 4 मिटरको दूरीमा छ भने यतातिरको प्लटको चाहिँ 3 मिटर बाई 3 मिटर।